वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
कृष्ण तिम्रो मुरलीको धुनले मोहनी लगायो, गोपिनीलाई छोडेर वनमै रुक्मिणीलाई भगायो। हे कृष्ण तिम्रो मुरलीको धुनले मोहनी लगायो, गोपिनीलाई छोडेर वनमै राधिकालाई भगायो। गोपिनीलाई छोडेर वनमै रुक्मिणीलाई भगायो। छातीभित्र प्रभु तिमी, मुटुभित्र तिमी, छातीभित्र प्रभु तिमी, मुटुभित्र तिमी, ब्रह्माण्डैमा प्रभु तिमी, यत्र तत्र तिमी। कालीनाको शिरमा टेकी बाँसुरी बजायौ, 1600 गोपिनीलाई मोहनी लगायो। हो कृष्ण तिम्रो मुरलीको धुनले मोहनी लगायो, गोपिनीलाई छोडेरै वनमै राधिकालाई भगायो। शिवजी त कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव हर हर, शिव हर हर, भोले गङ्गाधर, तिम्रै शनिवार हाम्रो रक्षा गर। कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव हर हर, शिव हर हर, भोले गङ्गाधर, तिम्रै शनिवार हाम्रो रक्षा गर। शिव हर हर, भोले गङ्गाधर, तिम्रै शनिवार हाम्रो रक्षा गर। शिरमा चन्द्र डमरू हातैमा, भोलेनाथको पार्वती साथैमा। शिव हर हर, शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। डमरू हातैमा भोलेनाथको पार्वती साथैमा, शिव हर हर, शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। त्रिशूलधारी त्रिपुण्डधारी जटाधारी नन्दीमा सवारी, शिव हर हर, शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। त्रिपुण्डधारी जटाधारी नन्दीमा सवारी, शिव हर हर, शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। डम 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 डमरू बजाउने, जटामाथि चन्द्रमा सजाउने, शिव हर हर, शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। डमरू बजाउने, जटामाथि चन्द्रमा सजाउने, शिव हर हर, शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। शिव हर हर, भोले गङ्गाधर, तिम्रै छ नि भर, हाम्रो रक्षा गर। तिम्रै छ नि भर, हाम्रो रक्षा गर। तिम्रै छ नि भर, हाम्रो रक्षा गर।
रामको पैतालीमा कमल फुल लेखेको,
ए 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 रामको पैतालीमा कमल फुल लेखेको,
लेखेको रामको पैतालीमा कमल फुल लेखेको,
रामको पैतालीमा कमल फुल लेखेको,
ए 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 रामको पैतालीमा कमल फुल लेखेको।
ए रामको पैतालीमा कमल फुल लेखेको, लेखेको हरे। कृष्ण प्रभु खै भन्छ आउने र जानेले, कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले, दिल चोरी लै गयो दै चोरी खानेले। हातमा बन्सी शिरमा मुकुट पीताम्बर धारी, हातमा बन्सी शिरमा मुकुट पीताम्बर धारी, ग्वाला बाला साथमा प्रभु वृन्दावन सवारी।
बाला बाला साथमा प्रभु वृन्दावन सवारी।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
दिल चोरी लै गयो दै चोरी खानेले। हातमा लाउने बाजु बन्धन निधारमा चन्दन,
हातमा लाउने बाजु बन्धन निधारमा चन्दन,
हामीलाई छिटो दर्शन देऊ न हे देवकी नन्दन।
हामीलाई छिटो दर्शन देऊ न हे देवकी नन्दन।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
दिल चोरी लै गयो दै चोरी खानेले, दिल चोरी लै गयो दै चोरी खानेले। रासलीलामा रम्दै थियो चाँदनीको रातमा,
रासलीलामा रम्दै थियो चाँदनीको रातमा,
अन्तर्ध्यान हुनुभयो प्रभु परमात्मा,
अन्तर्ध्यान हुनुभयो प्रभु परमात्मा।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
मन चोरी लै गयो दै चोरी खानेले, मन चोरी लै गयो दै चोरी खानेले, मन चोरी लै गयो दै चोरी खानेले, दिल चोरी लै गयो दै चोरी खानेले। हरे रामको बगैँचामा छड्के हान्यो मृगले, रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
मृगले रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले, मृगले हरे। हरे राम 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 भन्ने गर शिरमाथि काल नाचेको कसले पो जान्या छ र छड्के हान्यो मृगले। ए रामकै बगैँचामा छड्के हान्यो मृगले,
रामकै बगैँचामा छड्के हान्यो
ए रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो
ए रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा
मृगले रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो
ए रामको बगैँचामा छड्के हान्यो मृगले,
रामको बगैँचामा छड्के हान्यो मृगले,
ए रामको बगैँचामा छड्के हान्यो मृगले, मृगले हरे।
लौ त शौनकादि जन जगतको अधिपति परमात्मा भगवानले रचाएको विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। जब यसरी भागवतलाई पान गरिसक्नुभयो, शुकदेव स्वामीले परीक्षित राजालाई पान गराएर, महाराज आज हजुरको अन्तिम दिन हो प्रभु, दृढ चित्तका साथमा विराजमान भइबक्सला, परम मोक्ष पद हजुरलाई प्राप्ति हुनेछ, चिन्ता नमानी बक्सला भनेर निवेदन गरी बक्सनुभयो राजन। समय व्यतीत हुँदै गयो। परब्रह्म परमात्मा भगवानका लीलाहरूलाई पूर्ण तुल्याएर शुकदेव स्वामी राजा परीक्षितका निकटबाट प्रस्थान गर्नुभयो। अब राजा परीक्षितका निकटमा जन्मजय आदि पुत्रहरूको आगमन भयो। राजा परीक्षितलाई लिएर गए, सुरक्षा प्रदान गरे, राउन्डबन्दी घेरा लगाए, दरबारभित्र लगेर राखे, भित्रको व्यक्ति बाहिर, बाहिरको भित्र जान निषेधित गरियो। समय व्यतीत हुँदै जाँदा परब्रह्म परमात्मा भगवान लीला रचाउनेवाला जगतको अधिपति दरबारमा रहेका राजाले कामना गर्दा भई राजन, हे प्रभु हे परमात्मा, आज मेरो अन्तिम दिन हो भने तक्षकले डसेर प्राण त्याग्नु परोस् भनेर भगवानलाई कामना मात्र गर्नुभएको थियो। यतातिर तक्षक नाग डस्नका लागि कश्यप नाम भनेका ब्राह्मण बचाउनका निमित्त अगाडि प्रस्थान हुँदा भए राजन, मार्ने र बचाउनेवाला दुवैजना बीच बाटोमा आएर भेट भए।
कश्यप र तक्षकको शक्ति पराक्रम जुदाउन थाल्यो। मै हुँ तक्षक। हे कश्यप ब्राह्मण, हजुर कहाँ जाँदै हुनुहुन्छ? भन्दा म परीक्षित राजाको अन्त्य हुँदैछ अरे, आज उनलाई बचाउन हिँडेको भन्नुहुन्छ कश्यप ब्राह्मण। हे म तक्षक नाम भनेको नाग हुँ, म डस्न हिँडेको भनेर डस्ने र बचाउनेवाला आपसमा संवाद गर्न थाले। मै हुँ डस्ने, मेरो पराक्रम र हजुर बचाउनेको पराक्रम कति रहेछ है विचार गरौँ भनेर पराक्रम जुदाउन थाल्दा भई राजन, म विशाल वटवृक्षलाई डस्छु, भस्म खरानी बनाउँछु, यदि हजुरसँग शक्ति छ भने जस्ताको त्यस्तै गराउनु सही त भने तक्षक नागले। कश्यप मुनिले भन्नुभयो हुन्छ। तक्षले एउटा विशाल वटवृक्षलाई डसे भस्म खरानी बनाइदिए। तक्षकले बनाएको भस्म खरानी वटवृक्षलाई कश्यप ब्राह्मणले जस्ताको तस्तै गराइबक्सनुभयो राजन। यसरी शक्ति र पराक्रमका कारणले गर्दा तक्षक कश्यपको शरणमा पर्न थाले। प्रभु, ब्रह्मश्रापलाई सत्य हुन दिनुपर्छ, हजुरका कारणले ब्रह्मश्राप पनि झुटा हुन सक्छ, त्यही भएर परमात्मा एक दिन त मर्ने नै हो, ब्रह्मश्राप परेको श्रापलाई सत्य हुन दिइबक्सोस् भन्दै निवेदन गर्न थाल्दा भए राजन शरणमा परे प्रार्थना गरे। तक्षकले कश्यपलाई बारम्बार निवेदन गर्न थाल्दा भए राजन कश्यपको पाउ परे तक्षक शरण, कश्यपको पाउ परे तक्षक शरण, मणिमाला दिन्छु गुरु देउन चरण।
कश्यपका पाउ परी तक्षक शरण, मणिमाला दिन्छु गुरु देउन चरण। कश्यपका पाउ परी तक्षक शरण, मणिमाला दिन्छु गुरु देउन चरण। कश्यपका पाउ परी तक्षक शरण, मणिमाला दिन्छु गुरु देउन चरण। कश्यपका पाउ परी तक्षक शरण, मणिमाला दिन्छु गुरु देउन चरण।
जय हो।
कश्यपका पाउ परी तक्षक शरण, मणिमाला दिन्छु गुरु देउन चरण। कश्यपका पाउ परी तक्षक शरण, मणिमाला दिन्छु गुरु देउन चरण। हरे मणिमाला दिन्छु गुरु देउन चरण। हरे मणिमाला दिन्छु गुरु देउन चरण।
कश्यप नामका ब्राह्मण तक्षकका निकटमा तक्षकले बारम्बार प्रार्थना गरे, शरणमा परे मणिको माला प्रदान गरे भइगयो त भनेर कश्यप ब्राह्मणले मणिको माला पहिरी बक्सनुभयो। लौ त तक्षक, तिम्रो इच्छा परिपूर्ण गर भनेर त्यहाँबाट कश्यप ब्राह्मण आफ्ना नगरीका तर्फ प्रस्थान। उनैको रूपमा सजिएर तक्षक राजा परीक्षितका दरबारमा पुग्दा भए राजन गुरुको सामुप्यबाट प्रसादी हातमा निर्मित भएर तक्षक नाग परीक्षित राजाका निकटमा पुगिबक्सनुभयो। राजाले कामना मात्र गर्नुभएको थियो, हातमै तक्षकको उत्पत्ति भयो। हेर्दा हेर्दै विशाल बने। तिनै तक्षकले डसेर राजा परीक्षित अन्त्य भइबक्सनुभयो। तर भागवत पान गरेका हुनाले ब्रह्मश्राप त सत्य भयो, तर पनि पान गरेका भागवतका प्रभावले भवसागर सजिलै तरेर परम गति पदको प्राप्ति गरिबक्सनुभयो राजन भन्दै परमात्मा भगवानले रचाएको महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। आज परीक्षित राजा परम गति पदको प्राप्ति भइबक्सनुभयो। लौ त परमात्मा, मैले हजुरलाई विभिन्न प्रकारका लीलाले युक्त भएको 18,000 श्लोक 335 अध्याय 12 स्कन्धले युक्त भागवत महिमा चरित वृत्तान्त हजुरलाई विस्तार गरेँ। अब भागवत सार चरित वृत्तान्त महिमा हजुरलाई वर्णन गर्छु है भनेर भागवत सार चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्छ राजन। सुरुदेखि अन्तिमसम्म भागवतका कथा प्रसङ्गहरू सुत पुत्र शौनकादि मुनिहरूका माझमा नैमिषारण्य क्षेत्रमा विस्तार गर्दै हुनुहुन्छ भागवत सार। लौ त परमात्मा जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएको महिमा चरित वृत्तान्त सहित अब जगतको अधिपति परमात्मा भगवानले वर्णन गरिएका महिमाहरू नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा भागवत सारका रूपमा वर्णन गर्दै हुनुहुन्छ राजन। जगतको अधिपति परमात्मा भगवान नारायणले ब्रह्मालाई, ब्रह्माले नारद मुनिलाई, नारद मुनिले सुखदेव स्वामीलाई, वेदव्यासलाई, वेदव्यासले सुखदेवलाई गुरु शिष्य परम्पराका रूपमा चल्दै गएको भागवत भवसागर सजिलै तार्न सक्ने सामर्थ्यवान छ। जसले जस्तो कामना राख्दछ ती कामना भागवतले परिपूर्ण तुल्याउने गर्दछ। ज्ञान भक्ति वैराग्य जागृत गराएर भवरूपी सागरबाट सजिलै तारेर मोक्षपदको पद प्राप्ति गराउनेवाला छ। यस्तो श्रीमद् भागवत महापुराण जहाँ 18,000 श्लोक छन्, 335 अध्याय छन्, 12 स्कन्ध 12 ठाउँमा विभाजन गरिएको छ। परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित्र वृत्तान्तले युक्त भएको पाख्यान अब नैमिषारण्य क्षेत्रमा स्वत शौनकादि मुनिहरूबाट वर्णन भएर यज्ञबाट प्रारम्भ गरिएको महिमा अगाडि गएर महाभारत प्रसङ्गमा प्रवेश गराइबक्सनुभयो। सुखदेव स्वामीको जन्म उत्पत्ति पाख्यान महिमा चरित्र वृत्तान्त पूर्व नै वर्णन गरिबक्सनुभयो। राजकाज भोगाधिकारका पञ्चपाण्डवहरू भागी भए उनीहरूलाई राज्य दिलाएर परमात्मा द्वारिका प्रस्थान गरिबक्सनुभयो। जब यसरी परब्रह्म परमात्मा लीला रचाउनेवाला भगवानले लीला रचाउँदै गर्दा सत्यका पक्षमा परमात्माले सहयोग प्रदान गराएर उनीहरूलाई विजय गराएर आफू परब्रह्म परमात्मा द्वारिका प्रस्थान गरिबक्सनु भएको थियो राजन। तर पछि गएर कलिका वशमा परेका राजा परीक्षितले राजकाज भोगाधिकार सारा त्यागेर गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान भइबक्सनुभयो। परब्रह्म परमात्मा उनलाई मुक्ति दिलाउनका लागि ऋषिमुनिहरू, देवर्षि, महर्षि, राजर्षिहरू सारा आए, मार्ग प्रदान गरे। अन्त्य अवस्थामा सुखदेव स्वामी परीक्षित राजाका निकटमा आएर भागवत महिमा वर्णन विस्तार गर्दै अवश्य पनि 7 दिनका दिनमा तिमीलाई मोक्ष मिल्छ राजन भनेर प्रथम स्कन्ध 19 अध्यायले परिपूर्ण तुल्याएर द्वितीय स्कन्ध भागवतमा प्रवेश गराउनुभयो। हे महाराज, आशा र सङ्ग्रहलाई त्यागेर चित्त लगाऊ अधीनमा परब्रह्म परमात्मा भगवानको भजन गर, गुणानुवाद गाऊ, भागवतलाई पान गर। एक दिन मर्ने हो, यो मरणलाई तिमीले स्वीकार गर। म राजा हुँ यो भावबाट पर हट। आज संसारमा आएर प्राप्त गरेको सबै चिज हो, यसलाई चटक्कै तिमीले बिर्सनु पर्दछ राजन भनेर सुखदेव स्वामीले निवेदन गर्न थालिबक्सनु भएर सृष्टिको महिमा वर्णन विस्तार गराउँदै गएर दसैँ प्रकारका लक्षणले युक्त छ यो भागवत भनेर दसैँ अध्यायले द्वितीय स्कन्ध परिपूर्ण तुल्याउँदै तृतीय स्कन्ध भागवतमा परमात्माका लीला वर्णन विस्तार गर्न थालिबक्सनुभयो राजन। अब अगाडि गएर धृतराष्ट्रद्वारा परित्याग गरिएका पञ्चपाण्डव र कौरवहरूका माझमा भएका संवादका बीचमा विदुरजीका महिमा वर्णन गर्न थालिबक्सनुभयो। तृतीय स्कन्ध अन्तर्गत विदुरजीले महाभारत युद्ध पूर्व नै सुखशैल छोडेर जङ्गलमा जानुभयो। जङ्गलमा जानुभएका विदुरजी उद्धवजीसँग भेट हुनुभएछ। उद्धवजीलाई भेट्ने बित्तिकै कृष्णका बारेमा सोध्न थाल्नुभयो। भगवान त स्वधाम प्रस्थान गर्नुभयो भनेपछि विदुर चिन्तित हुनुभयो। तिनै विदुरले ज्ञानको आशा गरे। उद्धवजीले ज्ञानका महिमा वर्णन गर्नुभयो। अगाडि गएर मैत्रेय नामका मुनिका निकटमा ज्ञान प्राप्ति गरिबक्सनुभयो। सृष्टिका महिमा चरित वृत्तान्त विस्तारको आशाले बसी सृष्टिका महिमा वर्णन गर्न थालिबक्सनुभयो राजन। पहिले जगतमा संसारमा जन्मिएपछि कोही पनि मर्थेन, सबै अजर र अमर थिए। अब यसरी जगत चल्ने भएन भनेर ब्रह्माजीले मृत्युको परम्परा बसालिबक्सनुभयो र जसलाई कालको संज्ञा दिइबक्सनुभयो। काल भनेको समय हो, समयलाई बुझ्न सकियो भने मृत्युलाई पनि विजय प्राप्त गर्न सकिन्छ भनेर आज समय बलवानका बारेमा समयको महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउन थालिबक्सनुभयो राजन। अब यसरी परब्रह्म परमात्मा भगवानले रचाएका विविध महिमा चरित वृत्तान्त सहित जगतको अधिपति परमात्मा भगवानले रचाएका पाख्यानका साथमा अगाडि गएर स्वयम्भू नामका मनु शतरूपा महारानीबाट आकुति देवहूति प्रसूति आदि कन्याहरू उत्पत्ति भए। तीमध्ये देवहूति र कर्दम नामका मुनिका चरित वृत्तान्त तृतीय स्कन्धमा वर्णन गराउनुभयो। आमाका निकटमा भक्तिका चरित वृत्तान्त साङ्ख्यादि योगका बारेमा कपिल अवतार परब्रह्म परमात्मा भगवानले वर्णन गरेर आफू गङ्गा सागर नामका तीर्थमा गएर निवास गर्नुभयो। तृतीय स्कन्ध 33 अध्यायले परिपूर्ण तुल्याउँदै चतुर्थ स्कन्ध भागवतमा प्रवेश गराइबक्सनुभयो राजन। अब आकुति कन्या रुचि नामका मुनिलाई पुत्रिका धर्मअनुसार वर्णन गरिबक्सनुभयो प्रभु। दक्ष प्रजापतिका निकटमा प्रसूति प्रदान गरिबक्सनुभयो, जहाँबाट 60 कन्या उत्पत्ति भए सबैबाट वंश चल्यो, तर भगवान र शिव र सतीबाट वंश चल्न सकेन भनेर भगवान शिव र सतीका महिमा वर्णन विस्तार गरिबक्सनुभयो। अब अगाडि गएर परब्रह्म परमात्मा भगवान यसरी आकुति देवहूति प्रसूतिका महिमालाई पूर्ण तुल्याएर स्वयम्भू नामका मनु र शतरूपा महारानीबाट उत्पत्ति भएका उत्तानपाद र प्रियव्रत मध्ये उत्तानुपादका वंशचरित वृत्तान्त वर्णन विस्तार गर्न थालिबक्सनुभयो राजन। राजा उत्तानुपाद, उत्तानुपादका वंशमा ध्रुव, ध्रुवको वंशमा उत्कल, उत्कलको वंशमा वत्सल, वत्सलको वंशमा अङ्ग, अङ्गको वंशमा बेन, बेनका वंशमा पृथु, पृथुका वंशमा विजितासु, विजितासुका वंशमा हविर्दान, हविर्दानका वंश प्राचीनबरी, प्राचीनबरीका वंशमा 10 प्रचेता, 10 प्रचेताका वंशमा दक्ष गरेर चतुर्थ स्कन्ध परिपूर्ण तुल्याई बक्सनुभयो। पञ्चम स्कन्ध भागवतमा प्रवेश। प्रिय व्रत नामरेको राजा, जसका वंशमा अग्निद्र, अग्निद्रका वंशमा नाभि, नाभिका वंशमा ऋषभ, ऋषभका वंशमा भरत आदि सैवाई पुत्र, जसका वंशमा सुमति नामरेका पुत्र उत्पत्ति भए, तिनै भरत राजा पछि गएर जडभरत बनेर विचरण गर्नुभयो। रघुगण राजालाई ज्ञान दिनुभयो, अर्ती उपदेश प्रदान गराइबक्सनुभयो प्रभु भनेर रघुगण र भरतका चरित्र महिमा वर्णन विस्तार गराउँदै संसार मिथ्या परमात्माको नामको महिमा वर्णन विस्तार गरिबक्सनुभयो। राजन रामलाई भुलियो, श्यामलाई भुलियो, के रहेछ र यो संसारमा यति गुलियो।
रामलाई भुलियो, श्यामलाई भुलियो, के रहेछ र यो संसारमा यति गुलियो। रामलाई भुलियो, श्यामलाई भुलियो, के रहेछ र यो संसारमा यति गुलियो। रामलाई भुलियो, श्यामलाई भुलियो, के रहेछ र यो संसारमा यति गुलियो। रामलाई भुलियो, श्यामलाई भुलियो, के रहेछ र यो संसारमा यति गुलियो। रामलाई भुलियो, श्यामलाई भुलियो, के रहेछ संसारमा यति गुलियो।
र यो
रामलाई भुलियो, श्यामलाई भुलियो, के रहेछ र यो संसारमा यति गुलियो। अरे के रहेछ र यो संसारमा यति गुलियो, के रहेछ र यो संसारमा यति गुलियो।
लौ त परमात्मा रघुगण राजाका निकटमा भरत नामका ब्रह्मज्ञानीले यसरी विभिन्न प्रकारका मार्ग चरित वृत्तान्त वर्णन विस्तार गराइबक्सनुभयो। राजन परब्रह्म परमात्मा भगवानले रचाएका पाख्यान चरित वृत्तान्तका साथमा परब्रह्म परमात्मा भगवानका महिमा विस्तार गर्दै हुनुहुन्थ्यो। अब सुमति आदि शक्तिशाली राजाहरू उत्पत्ति भए। भूगोलीय खगोलीय चरित वृत्तान्त वर्णन विस्तार गराउनुभयो। विभिन्न नरकीय यातनाहरूका साथमा पञ्चम स्कन्ध भागवत अन्तर्गत परिपूर्ण तुल्याउँदै 26 अध्यायले षष्ठम स्कन्ध भागवतमा प्रवेश गराइबक्सनुभयो। राजन अजामिलका पाख्यान महिमा वर्णन विस्तार गरिबक्सनुभयो। प्रभु अगाडि गएर दक्षका महिमा चरित वृत्तान्त, नारद आदि पाख्यान, दैत्य र देवताहरूका युद्ध चरित वृत्तान्त महिमा वर्णन गर्नुभयो। विश्वरूप नामको ब्राह्मणको उत्पत्ति वृत्तासुरका पाख्यान महिमा वर्णन गरिबक्सनुभयो। यसरी नै वृत्तासुरका साथमा युद्ध चरित वृत्तान्त महिमा दधिची नामका मुनिले अस्थि दानको महिमा गरिबक्सनुभयो। अगाडि गएर राजा चित्रकेतुका पाख्यान महिमा वर्णन विस्तार गराउँदै जगतको अधिपति परमात्मा पुंसवन मन्त्रले परिपूर्ण भएको 19 अध्याय पूर्ण षष्ठम स्कन्ध भागवत परिपूर्ण तुल्याइबक्सनुभयो। राजा सप्तम स्कन्ध भागवतमा प्रवेश। हिरण्याक्षका महिमा तृतीय स्कन्धमा कश्यपका पाख्यान सप्तम स्कन्धमा वर्णन गर्नुभयो। कश्यपको वंशमा भक्त प्रहलादको उत्पत्ति भयो अनि प्रहलादजीले परमात्मा भगवानका गुणानुवादहरू गाउन थालिबक्सनुभयो। प्रभु आफ्नो पुत्रलाई मार्न खोज्दै गर्दा नृसिंह अवतार भगवान अवतरित भएर भक्त प्रहलादको रक्षाका लागि कश्यपलाई नै संहार गर्नुभयो। तब भक्त प्रहलादलाई राज तिलक स्वस्ति वचन गराएर राज्य सुम्पिबक्सनुभयो। राजन भक्त प्रहलादले राज्य चलाउँदै गर्दा परब्रह्म परमात्मा भगवानलाई भन्दै परमात्माका गुणानुवादहरू गाउँदै सारा दैत्यकुलका जनहरूलाई परमात्मा भक्तमय बनाइदिइबक्सनुभयो। प्रभु यसरी सत्य वैदिक सनातनीय पद्धतिका बारेमा अनि सत्पर सद्धर्म मार्गका बारेमा ज्ञान प्रदान गराउँदै ज्ञान प्रदान गरिबक्सनुभयो। प्रभु हरे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो। सनातन धर्म छोडी मनको ले चल्ती,
सनातन धर्म छोडी मनको चल्ती, मन बुद्धि र अहङ्कारले हुन जाला गल्ती। आत्मा पाएको सनातन धर्म,
ज्ञान हामीले हो। कश्यपले प्रहलादको प्राणै लिन खोजे,
कश्यपले प्रहलादको प्राणै लिन खोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो। बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पङ्खा हम्की, कुनै माथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
असुरले नजान्दामा चढ्नु पर्यो सोली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख फुकी चढाउ हिमाल चुली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हरे सनातन धर्म, हरे सनातन धर्म।
सनातन उल्टो भन्दा न त नाश कहिल्यै नाश नहुनेवाला त्यो धर्मका बारेमा भक्त प्रहलादलाई नृसिंह अवतार भगवानले वर्णन गर्नुभयो। सँगसँगै ब्रह्मचर्याश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्यासाश्रमहरूका बारेमा समेत वर्णन गराएर 15 अध्यायले सप्तम स्कन्ध परिपूर्ण अष्टम स्कन्ध भागवतमा प्रवेश, स्वयम्भव स्वारोचित्तादि मन्वन्तरका महिमा, गजग्रह मोक्ष महिमा चरित वृत्तान्त, पूर्वजन्म उनीहरूका पाख्यान, रैक्षु रैवत चक्षुष मन्वन्तरका महिमाहरू वर्णन गर्नुभयो। अगाडि गएर समुद्र मन्थनका पाख्यान, मोहिनी अवतार भगवानको उत्पत्ति, अमृत देवताहरूलाई परमात्माले पान गराइबक्सनुभयो। यसरी 14 प्रकारका रत्न उत्पत्ति हुँदै गर्दा धन्वन्तरी भगवान अमृतको घडा लिएर आउनुभएको थियो। पछि गएर भगवान शिवजीलाई पनि मोहिनीको स्वरूप दर्शन गराइबक्सनुभयो। अब परब्रह्म परमात्मा भगवानले देवताको हित गराउँदै गर्दा बलिराजाले तिनै लोकलाई आफ्नो वशमा पारेर परमात्मा फेरि उनलाई आफ्नो वशमा पार्न वामन अवतारका रूपमा अवतरित भइबक्सनुभयो। तिनै पाउ मागेर तिनै लोक आफ्नो वशमा पारेर देवताको कार्य साधन परब्रह्म परमात्मा भगवानले वामनले गरिबक्सनुभयो राजन। यसरी मत्स्य अवतारका चरित्रका साथमा 24 अध्यायले अष्टम स्कन्ध परिपूर्ण नवम स्कन्ध भागवतमा प्रवेश। अब नवम स्कन्ध भागवतमा सूर्यवंश विस्तार गर्दै जानुभयो। पृषद कवि आदि राजाहरूको उत्पत्ति, शर्याति राजाको पाख्यान, सुकन्याको महिमा, सेवन मुनिको वर्णन, रेवती कन्याको पाख्यान, नभग राजाको चरित्र, नाभागको पाख्यान, अम्बरीशको महिमा, दुर्वासा मुनिको चरित्र वृत्तान्त, अगाडि गएर इक्ष्वाकुकीय वंशको महिमा चरित्र वृत्तान्त वर्णन गरिबक्सनुभयो। त्रिशङ्कुको पाख्यान, राजा हरिश्चन्द्रको महिमा वर्णन गराएर सगरका वर्णनहरू गरिबक्सनुभयो राजन। अगाडि गएर दुवै अध्यायले रामचन्द्र भगवानका लीला वर्णन विस्तार गरिबक्सनुभयो राजन। रामचन्द्र भगवानको वंशपछि चन्द्रवंशीय पाख्यान महिमा, इक्ष्वाकुकीय वंशका पाख्यान, निमिषादि पाख्यानहरू वर्णन विस्तार गराउनुभयो। अब जमदग्नि परशुरामका महिमाहरूलाई विस्तार गराएर ययाति राजाका चरित्र, अगाडि गएर पूर्ववंशीय दुष्यन्त राजाहरूको पाख्यान, भरत राजा रन्तिदेवको महिमा, दिवोदास आदि पाण्डु आदि उत्पत्ति पाख्यान महिमा, अनुद्रोह तुर्वसु पुरु यदु आदि पुत्रहरूको उत्पत्ति, उनीहरूको वंश विस्तार, यदु वंशको विस्तारका निमित्त परमात्मा कृष्णको अवतारको तयारी पाख्यानका साथमा 24 अध्याय नवम स्कन्ध परिपूर्ण दशम स्कन्ध भागवतमा प्रवेश। वसुदेव र देवकीको हर्षोल्लास विवाहको तयारी चौथो अध्याय दशम स्कन्धमा पुग्दै गर्दा परब्रह्म परमात्मा भगवान कृष्णले अवतार लिइबक्सनुभयो। जो जगतैको अधिपति छ ऊ कंसासुरका कारागारमा गएर अवतार लिनुभयो। वसुदेव र देवकीका पुत्रका रूपमा आठौँ गर्भका रूपमा अवतरित भएर माता पितालाई दिव्य स्वरूपको दर्शन दिएर भगवान पिताको सहायता लिएर गोकुल नगरी प्रस्थान गर्नुभयो, जहाँ योगमाया भगवती हुनुहुन्थ्यो।
तिनै योगमय भगवती पश्चात परमात्माको लीलामा सहायता प्रदान गर्न विन्ध्याचलमा विन्ध्यवासिनीका रूपमा गएर निवास गरिबक्सनुभयो राजन। तिनै जगजननी आमा जुन विन्ध्यवासिनीलाई जसले भज्दछ समस्त दुःखहरू आमा विन्ध्यवासिनीले हरण गर्ने गर्नुहुन्छ राजन। देवी तिम्रो सम्झना आइरहने, सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने विन्ध्यवासिनी
विन्ध्यवासिनी तिम्रै नाम जपेसी दुःख नासिनी, सम्झना आइरहने, सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने विन्ध्यवासिनी, विन्ध्यवासिनी तिम्रै नाम जपेसी दुःख नासिनी, विन्ध्यवासिनी तिम्रै नाम जपेसी दुःख नासिनी।
जय हो। योगमाया देवी हौ तिमी,
देवी हौ तिमी विन्ध्याचलमा बस्यौ नि गई तिमी विन्ध्यवासिनी, विन्ध्यवासिनी तिम्रै नाम जपेसी दुःख नासिनी। देवी हौ तिमी, देवी हौ तिमी विन्ध्याचलमा बस्यौ नि गई तिमी विन्ध्यवासिनी, विन्ध्यवासिनी तिम्रै नाम जपेसी दुःख नासिनी,
विन्ध्यवासिनी
तिम्रै नाम जपेसी दुःख नासिनी।
जय हो। ब्रह्मा विष्णु महेश्वर देवले,
महेश्वर देवले भज्छन् सधैँ तिम्रै नाम सबैले विन्ध्यवासिनी, विन्ध्यवासिनी
तिम्रै नाम जपेसी दुःख नासिनी।
महेश्वर देवले, महेश्वर देवले
भज्छ सधैँ तिम्रै नाम सबैले
विन्ध्यवासिनी, विन्ध्यवासिनी तिम्रै नाम जपेसी दुःख नासिनी, विन्ध्यवासिनी तिम्रै नाम जपेसी दुःख नासिनी,
आमा पाप नाशिनी,
हरे दुःख नासिनी।
जगजननी आमा भगवतीका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्नुभयो। योगमाया भगवती जसलाई जसले भज्दछ दुःखबाट मुक्त गराउनुहुन्छ, सुख शान्ति समृद्धि प्रदान गराउनुहुन्छ भनेर योगमायाका महिमा परमात्मा कृष्णका लीलामा समेत वर्णन विस्तार गराइबक्सनुभयो राजन। अब परब्रह्म परमात्मा भगवानले अवतरित सँगसँगै बाल लीलाको प्रारम्भ गर्नुभयो। शकटासुर तृणाव्रत संहार गर्नुभयो, पुतनालाई वध गर्नुभयो, आमालाई योग मायाको रूपमा विश्व ब्रह्माण्ड दर्शन गराइदिइबक्सनुभयो। मुखैभित्र माटो खाने लीला समेत गर्नुभयो। दही दुध घिउ चोर्ने, ठेका भाँडा फोर्ने, ग्वाला बालाका साथमा गोपीहरूका माझमा रमाइला उत्सव गर्ने आदि लीला परब्रह्म परमात्मा भगवानले गरिबक्सनुभयो राजन। आफू जगतैको अधिपति भए पनि साधारण लीलाले ग्वाला बालालाई आनन्द तुल्याउँदै भुवार हलुङ्गो पार्दै अनगिन्ती दैत्यहरूलाई संहार गर्दै गर्दै जानुभयो। अब ग्वाला बालाका इच्छा परिपूर्ण तुल्याएर गोपीहरूका माझमा चिरहरण लीला दृढ भक्ति जागृत गराउनुभयो। गोवर्धन पर्व धारण गर्नुभयो। जगतको अधिपति परमात्मा भगवानले कालिया नागलाई आफ्नो वशमा पारिबक्सनुभयो। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला भगवानले यसरी गोपीहरूका माझमा फेरि चिरहरण लीला आदि लीलालाई विस्तार गराइबक्सनुभयो राजन। सँगसँगै रासलीलामा परमात्मा भगवानले पछि गएर गोपीहरूका इच्छालाई परिपूर्ण तुल्याउनुभयो। अब परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला प्रभु जगतको अधिपति परमात्मा माता पिताका निकटमा रहिरहनु भएको थियो। यसरी परमात्मा भगवानले पिताजीलाई पनि एकादशीका अवसर पारेर गोलोकधाममा दर्शन गराउँदै पछि आफ्ना नगरी प्रस्थान गरी बक्सनुभयो। अब अक्रूजीको सहायता लिएर मथुरा नगरी परमात्मा जाने तयारी गर्दै भइबक्सनुहुन्थ्यो राजन। मथुरा नगरी प्रवेश हुँदै गर्दा ग्वालाबालालाई सम्झाइबक्सनुभयो। तब परब्रह्म परमात्मा भगवानले विस्तार हुँदै गएर जगतको अधिपति परमात्मा भगवानले मथुरा नगरी प्रवेश गरेर चाणुक मुष्टिक आदि संहार गर्दै कंसासुरका साथमा युद्ध लडेर परमात्माले कंसासुरलाई पनि वध गरिबक्सनुभयो। बोबार हलुङ्गो पारेर माता पिताका निकटमा दर्शन गर्नुभयो। उग्रसेन राजालाई राज्य सुम्पिनुभयो।
अनि परमात्मा भगवान फेरि गुरुका निकटमा विद्यार्जन फर्केर आउँदा कुब्जाका इच्छा परिपूर्ण तुल्याइबक्सनुभयो। अब ग्वाला बालाका दर्शनको आशा गरेका उनीहरूले उद्धवलाई गोकुलतर्फ आफू विराजमान भइरहेका बेलामा जरासनका साथमा युद्ध लडिबक्सनुभयो राजन। फर्केर आउँदा परमात्मा भगवान अब गृहका तर्फ प्रस्थान गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। अब परब्रह्म परमात्मा हस्तिनापुर जानु पूर्व लीला रचाउने वाला परब्रह्म परमात्मा भगवानले, जगतको अधिपति परमात्मा भगवानले अनगिन्ती लीलाहरूलाई अगाडि बढाइबक्सनुभयो। जगतको अधिपति परमात्मा भगवान यसरी लीला रचाउने वाला परमात्मा लीला पुरुष हुनुहुन्थ्यो। लीलाको जगतको अधिपति परमात्मा भगवानका अनगिन्ती लीलाहरू विस्तार गर्दै भइबक्सनुहुन्थ्यो राजन। अब परब्रह्म परमात्मा भगवानले यसरी ग्वाला बाला गोपीहरूका माझमा लीला रचाएर मथुरा नगरी पुगेर सारा दुष्ट जनहरूलाई संहार गराउँदै शिक्षामा आर्जित भएर फर्केर आउँदा कुब्जाका इच्छा समेत परिपूर्ण तुल्याउँदै अनि माता पिताका आज्ञाहरूलाई शिरोपर गर्दै जगतको अधिपति विराजमान भइरहेका बेलामा अब परब्रह्म परमात्मा हस्तिनापुर नगरी प्रस्थान पूर्व नारद मुनिलाई अलौकिक गृहस्थ धर्मको अवलोकन गराइबक्सनुभयो प्रभु। अब हस्तिनापुर प्रवेश गर्नुभएको थियो। पञ्चपाण्डव खुसी भए, सत्यको पक्षमा भगवानले साथ दिनुभयो, पञ्चपाण्डवलाई विजय पनि गराउनुभयो। त्यसपछि परमात्मा द्वारिका प्रस्थान गर्नुभयो। 7 महिनासम्म भगवानले लीला रचाएर जरा व्याधालाई माध्यम बनाएर परमात्मा स्वधाम प्रस्थान गर्ने तयारी गर्दै भइबक्सनुहुन्थ्यो राजन। यसरी भगवानका लीलाले युक्त भएको त्रिदेव मध्ये श्रेष्ठ उपाख्यानका साथमा 90 अध्यायले दशम स्कन्ध परिपूर्ण, एकादश स्कन्ध भागवतमा प्रवेश। यदुवंशीको संहारका लागि मुसलको उत्पत्ति पहिलो अध्यायमा वर्णन गरिबक्सनुभयो। अनि नेमिषादि पाख्यानका साथमा पिता वसुदेव ब्रह्मज्ञानीलाई ज्ञानमयमा भागवत धर्मको पाख्यान वर्णन विस्तार गर्नुभयो। अगाडि गएर भक्त उद्धवका निकटमा परमात्माले विविध ज्ञान चरित वृत्तान्त महिमा वर्णन गरिबक्सनुभयो राजन। आफ्नो साथमा जान आशा गरिरहेका थिए, तर पनि सम्झाएर बुझाएर बाबु सुन, पछि मेरा निकटमा आउन पाउनेछौ, अहिले बद्रिकाश्रम धाममा जाऊ भनेर उद्धव भक्तलाई परमात्माले मार्ग प्रदान गराइबक्सनुभयो। यसरी अनगिन्ती ज्ञान प्रदान गराएर प्रवास क्षेत्रमा यदुवंशीहरूलाई जम्मा गराएर परब्रह्म परमात्मा भगवान यहलोक त्यागेर स्वधाम जानका निमित्त वृन्दावन कुञ्जगली प्रस्थान गर्नुभयो। जरा व्याधालाई माध्यम बनाएर बाललाई संयोग बनाएर परमात्मा स्वधामका निमित्त प्रस्थान गरिबक्सनुभयो राजन। भगवान गए लगत्तै युगमा कलियुगको प्रारम्भ भयो। दुराचार पापाचार वृद्धि हुँदै जान थाल्यो। यसरी जगतको अधिपति परमात्मा भगवान नै स्वधाम गइसकेपछि पञ्चपाण्डवहरू पनि स्वर्गद्वारीको मार्ग हुँदै परमगति पदको प्राप्ति भए। राजा परीक्षितले राज्य चलाउनु भएको थियो। उनलाई ब्रह्मश्राप परेर राजकाज भोग अधिकार त्यागेर गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान हुनुभयो। उनैलाई मुक्ति दिलाउन सुखदेव स्वामीले भागवत महिमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। तिनै चरित्र नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूको माझमा वर्णन गर्दै हुनुहुन्थ्यो प्रभु भनेर भागवतका एकादश स्कन्ध द्वापर युगमा परब्रह्म परमात्मा भगवान कृष्णले रचाएका लीला चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गर्दै 31 अध्यायबाट एकादश स्कन्ध परिपूर्ण तुल्याइबक्सनुभयो राजन। विदा हुन्छौँ। हे कृष्ण मदन, हे कृष्ण मदन, कहिले पनि नभुलौँ बदन, नभुलौँ बदन।
हे कृष्ण मदन, हे कृष्ण मदन, कहिले पनि नभुलौ वदन, नभुलौ वदन। हे कृष्ण मदन, हे कृष्ण मदन, कहिले पनि नभुलौ वदन, नभुलौ वदन।
जय हो।
हे कृष्ण मदन, हे कृष्ण मदन, कहिले पनि नभुलौ वदन, नभुलौ वदन, हरे नभुलौ वदन, हरे नभुलौ वदन।
हरे राम। द्वापरमा खेलेको यो झुला,
द्वापरमा खेलेको यो झोला
कलियुगमा कसैले नभुला,
कसैले नभुला। खेलेको यो झोला, खेलेको यो झोला, कलियुगमा कसैले नभुला, कसैले नभुला। खेलेको यो झोला, खेलेको यो झोला, कलियुगमा कसैले नभुला, कसैले नभुला।
युगमा परब्रह्म परमात्मा भगवानले रचाएका लीला कलियुगका लागि बारम्बार गायन योग्य छन्, परमात्मा अविस्मरणीय छन्, यिनलाई सम्झिरहनु होला भनेर नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा भगवानका लीलालाई पूर्ण तुल्याउँदै एकादश स्कन्ध 31 अध्यायले पूर्ण तुल्याइबक्सनुभयो। द्वादश स्कन्ध अन्तर्गत सत्य त्रेता द्वापर कलिका महिमा वर्णन विस्तार गर्दै बताइबक्सनुभयो। अगाडि गएर राजा परीक्षितलाई सुखदेव स्वामीले भागवत परिपूर्ण तुल्याएर प्रस्थान गरिसकेपछि अब परीक्षित राजालाई जन्मजय आदि पुत्रहरूले कडी कडाउ सुरक्षा दिए दरबारमा ल्याएर राखे। यता तक्षक र कश्यपको भेट भयो। कश्यपको रूप धारण गरेर तक्षक दरबारमा पुगे। राजा परीक्षितले कामना गर्नुभएको थियो, आज मेरो अन्तिम दिन, मृत्युवरणै गर्नु छ भने तक्षकले आएर डसोस् भनेर कामना मात्र गर्नुभएको थियो। यता गुरुका निकटमा द्वारमा तक्षकको आगमन भयो। प्रसादीका रूपमा राजाका हातमा तिनै स्वरूप पुग्दा भए राजन। राजाले प्रसादी पाएँ भनेर त्यही प्रसादमा कामना गरे, मेरो मृत्यु यदि तक्षकले डस्ने भने यहीँ उत्पत्ति होस् भनेर कामना मात्र गर्नुभएको थियो। तक्षक उत्पत्ति भएर राजा परीक्षितलाई डस्ता भए। तर भागवत पान गरेका हुनाले राजा परीक्षित परम गतिपथको प्राप्ति भई बक्सनुभयो। राजन परीक्षित महाराजा आज स्वर्ग गए बजेका छन् बाजा।
परीक्षित महाराज आज स्वर्ग गए बजेका छन् बाजा। परीक्षित महाराज आज स्वर्ग गए बजेका छन् बाजा। ए परीक्षित महाराज आज स्वर्ग गए बजेका छन् बाजा। परीक्षित महाराज आज स्वर्ग गए बजेका छन् बाजा। हरे स्वर्ग गए बजेका छन् बाजा। हरे स्वर्ग गए बजेका छन् बाजा।
राजा परीक्षित परम गतिपथको प्राप्ति भइबक्सनुभयो। राजन लौ त परमात्मा मैले हजुरलाई यिनै चरित्रले युक्त भएका पाख्यान महिमा आज द्वादश स्कन्ध अन्तर्गत परमात्मा सङ्ख्याका आधारमा भागवतका महिमा वर्णन विस्तार गर्दछु। भागवतमा 335 अध्याय छन् राजन। कति अध्याय रहेछन्? 335 अध्याय, द्वादश स्कन्ध, 18,000 श्लोक। भागवतको महिमा शुकदेव र परीक्षितको संवाद पाख्यान, ज्ञान भक्ति वैराग्य जागृत गराउनेवाला, भवरूपी सागरबाट सजिलै तार्नेवाला भागवतको महिमा नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गराउँदै भवसागर सजिलै तार्न सक्ने पाँचौँ वेदका रूपमा रहेको प्रत्यक्ष कृष्णै भई साक्षात् परब्रह्म परमात्मा भगवान कृष्ण आएर निवास गरेको ग्रन्थ भवसागर सजिलै तार्नका लागि महिमा वर्णन विस्तार पूर्ण तुल्याइबक्सनुभयो राजन। हामीले पनि परमात्मा भगवानका लीलाहरूले युक्त भएको भागवतीय कथा पितृउद्धारका लागि अहिले खत्री परिवारको आयोजनामा आयोजित आज यज्ञको समापन घडी परमात्माका गुणानुवाद लीलाहरूलाई हामीहरूले पूर्ण तुल्याएका छौँ। परमात्माका चरण कमलमा यिनै कथाहरू कुञ्ज भागवत पारायण पाख्यानहरू पूजा अर्चनहरू परमात्माका चरण कमलमा अर्पण गर्दै विराम लिन्छौँ। सबै पितृहरूको परमगति बास रहोस्, परिवारमा सुख शान्ति समृद्धि आनन्दता वर्षियोस्। भगवानसँग कोटि कोटि नमन र साष्टाङ्ग दण्डवत मनैदेखि परमात्माको चरणलाई सम्झेर नमन गरौँ। ओम नमो भगवते वासुदेवाय महामन्त्र हरदम जपिरौँ। भागवत सुनेपछि भागवतको महामन्त्र ओम नमो भगवते वासुदेवायबाट दीक्षित भइन्छ। त्यो मन्त्र बेला बेलामा जपिराख्नुपर्छ, भगवानलाई सम्झिराख्नुपर्छ। भागवत सुनेको एउटा कृपा यो पनि हो। भगवान नारायणको प्रिय पात्र भइयो, त्यही भएर भगवत कृपा वर्षेपछि भवसागरबाट सजिलै तर्न सकिन्छ। यो अवसर कर्ता लगायत सबै भक्तहरूलाई प्राप्त भएको छ। त्यही भएर यिनै गुणानुवादहरू सबैले गाइरहनु पर्दछ। बोली भागवत भगवानको आज की आनन्दको वैदिक सत्य सनातन धर्मको नेपाल आमाको आज की आनन्दको भागवत भगवानको जय जय होस्।
जय, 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 जय।
ल श्रीफल राख्नुहोस्। रक्षा गर राम हरे रक्षा गर राम, भक्तिक्रता सुन्ने श्रोता रक्षा गर राम।
रक्षा गर राम, रक्षा गर राम, भक्ति कर्ता सुन्ने श्रोता रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, भक्ति कर्ता सुन्ने श्रोता रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, कर्ता सुन्ने श्रोता रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, भक्ति कर्ता सुन्ने श्रोता रक्षा गर राम, हरि भक्ति कर्ता सुन्ने श्रोता रक्षा गर राम, हरि भक्ति कर्ता सुन्ने श्रोता रक्षा गर राम।
हरि राम लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्तिकर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
जय हो।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हरि भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हरि भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
हरि राम हामीलाई भुले पनि रामलाई कहिले नभुला।
हामीलाई भुले पनि रामलाई कहिले नभुला,
हामीलाई भुले पनि रामलाई कहिले
हामीलाई भुले पनि रामलाई कहिले नभुला,
हामीलाई भुले पनि रामलाई कहिले नभुला,
हामीलाई भुले पनि रामलाई कहिले नभुला, नभुला, हामीलाई भुले पनि रामलाई कहिले नभुला,
हामीलाई भुले पनि रामलाई कहिले नभुला,
हामीलाई भुले पनि रामलाई कहिले नभुला,
हामीलाई भुले पनि
रामलाई कहिले नभुला, नभुला। हरे
राम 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 भन्ने गर, राम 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 हे राम राम भन्ने गर, शिरमाथि काल नाचेको कसले पो जान्या छ र, रामलाई कहिले नभुला।
हामीलाई भुले पनि रामलाई कहिले नभुला,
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 रामलाई भुले पनि रामलाई कहिले नभुला, हामीलाई भुले पनि रामलाई कहिले नभुला, नभुला, हामीलाई भुले पनि रामलाई कहिले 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 नभुला, नभुला। हरे
हरे राम भागवत यज्ञमा चरण अमृत खाउला, भागवत यज्ञमा चरण अमृत खाउला, भक्ति कर्ता सबै मिले वैकुण्ठैमा जाउला, नाच्दै गाउँदै बजाउँदै।
जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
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 जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै, जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
जाउला वैकुण्ठैमा नाच्दै गाउँदै
जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
जाउला वैकुण्ठैमा नाच्दै गाउँदै
जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरे
हरे राम खैजरी भन्छन् मजुरा हेर, मजुरा भन्छन् झ्याली, सानैदेखि हरिनाम जप्ने बसाउनु पर्छ बानी, नाच्दै गाउँदै बजाउँदै।
हरि कीर्तन गाउने जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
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 जाउला वैकुण्ठैमा नाच्दै
भगवान को आज की आनंद को
जय। जय हो।
जय सरस्वती दुर्गा लक्ष्मी पार्वती, जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती, जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती, जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती पार्वती, जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती पार्वती, जय जय सरस्वती दुर्गा लक्ष्मी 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 पार्वती, दुर्गा लक्ष्मी पार्वती, जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती पार्वती हरि।
जय हो। संजय जगाओ भक्त आरती जलाओ, संजय जगाओ
भक्त आरती जलाओ।
आरती को लौ बेला भयो भक्त हो त्रिपाल जलाओ।
हरि हरि आरती को लौ बेला भयो भक्त हो हरि कीर्तन गाओ।
पूर्वैकी सञ्जयवती दक्षिण दिशा जाओ,
पूर्वैकी सञ्जयवती दक्षिण दिशा जाओ।
दक्षिण दिशा यमदेवले कृपा जगाओ।
हरि हरि दक्षिण दिशा यमदेवले त्रिपाल जलाओ।
संजय जगाओ भक्त आरती जलाओ,
संजय जगाओ भक्त आरती जलाओ।
आरती को लौ बेला भयो भक्त हो त्रिपाल जलाओ।
हरि हरि आरती को लौ बेला भयो भक्त हो हरि कीर्तन गाओ।
दक्षिण के सञ्जयवती पश्चिम दिशा जाऊ,
दक्षिण की सञ्जयवती पश्चिम दिशा जाओ।
पश्चिम दिशा वरुण मैले कृपा जगाऊ।
हरि हरि पश्चिम दिशा वरुण मैले त्रिपाल जलाओ।
सञ्जय जगाऊ भक्त आरती जलाऊ,
सञ्जय जगाओ भक्त आरती जलाओ।
आरती को लौ बेला भयो भक्त हो त्रिपाल जलाओ।
हरि हरि आरती को लौ बेला भयो भक्त हो हरि कीर्तन गाओ।
पश्चिम के सञ्जयवती उत्तर दिशा जाऊ,
पश्चिम की सञ्जयवती उत्तर दिशा जाओ।
उत्तर दिशा पर्वत मैले कृपा जगाऊ।
हरि हरि उत्तर दिशा पर्वत मैले त्रिपाल जलाओ।
सञ्जय जगाऊ भक्त आरती जलाऊ,
सञ्जय जगाओ भक्त आरती जलाओ।
आरती को लौ बेला भयो भक्त हो त्रिपाल जलाऊ।
हरि हरि आरती को लौ बेला भयो भक्त हो हरि कीर्तन गाओ।
सञ्जयवती पूर्व दिशा जाओ,
उत्तरैकी सञ्जयवती पूर्व दिशा जाओ।
पूर्व दिशा पा
श्री सूर्यनारायणले हरि हरि पूर्व दिशा श्री सूर्यनारायणले त्रिपाल जला।
सञ्जय जगा भक्त आरती जलाओ,
सञ्जय जगाऊ भक्त आरती जलाओ।
आरतीको लौ बेला भयो भक्त हो,
हरि हरि आरतीको लौ बेला भयो भक्त हो, हरि कीर्तन गाओ।
सुवर्ण की थालियामा
सुवर्ण की थालियामा
कपूर र बत्ती,
कपूर र बाती
बजन लागे शङ्कर घण्टा,
भजन लागे शङ्कर घण्टा।
चढौँ फुल पाती,
पहिलो सन्ध्या आरती मङ्गल गाओ, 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 पहिलो सन्ध्या आरती आरती मङ्गल गाओ, पहिलो सन्ध्या आरती मङ्गल गाओ, पहिलो सन्ध्या आरती मङ्गल गाओ, पहिलो सन्ध्या आरती आरती हरे।
आरती बोल सन्ध्या आरतीको
जय हो।
बाबु ल यसो गरौँ त हजुर।
गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
डब्बामा छ, त्यसमा होइन, त्यहीँ डब्बा छ, अर्को डब्बा
नमो नमः।
ठिक छ। ढौ आरम्भ आज ढौ आरम्भ। दाई हुनुहुन्छ हजुर त दाई हुनुभयो नि, कहाँ हराउँछु दाईलाई? दाई हुनुहुन्छ है।
च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ॐ कृष्णेन साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
ल ल फेरि म आफू बाबु ढौ आरम्भ अब हो। ल बाबुलाई टिको लगाइयो, फेरि लगाइदिन्छु म।
ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
नारायण यसो होइन, यसो गर न बाबु, ल्याउनु यसो छ क्या यो मण्डपमा हजुरहरू त।
गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
सुन्दै ल भजन दुई चारवटा गाउँदै गर्नु त, आउँदै हुनुहुन्छ दाइ।
रक्षाबन्धन यता छ।
लगा यिनीहरूले पढाउँछ।
ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णेन रजसा वर्तमानो निवेशयन्नमिदं मर्त्यं च हिरण्ययेन सविता रथेन देवत्यादि भुवनानि पश्यन्न।
ल बाबु है, ल शिक्षा हासिल गर्नु, राम्रो भन्नु है। अब शास्त्रीबाट गर्नु।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो हामीलाई, माया मार्नुभयो, माया मार्नुभयो हामीलाई, माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
मन्दिर पारी मन्दिर बत्ती झलल, माझमा भगवान् बसेका ठाउँ, गुरु बसेका ठाउँ, सेती सलल गङ्गा।
वारी आश्रम पारी आश्रम बत्ती झलल, बिचैमा सेती गङ्गा बग्छिन् सलल। वारी आश्रम पारी आश्रम बत्ती झलल, बिचैमा सेती गङ्गा बग्छिन् सलल। वारी आश्रम पारी आश्रम बत्ती झलल, बिचैमा सेती गङ्गा बग्छिन् सलल। वारी आश्रम पारी आश्रम बत्ती झलल, बिचैमा सेती गङ्गा बग्छिन् सलल। वारी आश्रम पारी आश्रम बत्ती झलल, बिचैमा सेती गङ्गा बग्छिन् सलल। वारी आश्रम पारी आश्रम बत्ती झलल, बिचैमा सेती गङ्गा बग्छिन् सलल। अरे बिचैमा सेती गङ्गा बग्छिन् सलल, बिचैमा सेती गङ्गा बग्छिन् सलल।
हरे राम, कहिले तातो कहिले चिसो होइ मूलको पानी, कहिले तातो कहिले चिसो होइ मूलको पानी, भक्तजनलाई भुलाउने भगवानको बानी, धर्मै गर्यो करता।
जाउँला वैकुण्ठैमा धर्म गर्यो करता, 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 धर्म वैकुण्ठैमा धर्म गर्यो करता, जाउँला वैकुण्ठैमा धर्म गर्यो करता, करता हरे।
हरे राम, भगवानको प्रसाद बाणी चुणी खाउला, भगवानको प्रसाद हो, बाँडी चुणी खाउला, मरे पनि भगवानकै साथ साथमै जाउँला, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा
प्रसाद हो। नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै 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 बजाउँदै बजाउँदै। हरे
हरे राम। काल्चे चरी रन बन कोइली चरी बना, काल्चे चरी रन बन कोइली चरी बना, भगवानका भक्त हो भने सबैले जय जय भन, नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै। हरे कोटि नमस्कार देउता पितृ सबैलाई, कोटि नमस्कार देउता पितृ सबैलाई, कोटि नमस्कार देउता पितृ सबैलाई, कोटि नमस्कार देउता पितृ सबैलाई,
कोटि नमस्कार देउता पितृ सबैलाई,
कोटि नमस्कार देउता पितृ सबैलाई,
कोटि नमस्कार देउता पितृ सबैलाई,
कोटि नमस्कार देउता पितृ सबैलाई,
कोटि नमस्कार देउता पितृ सबैलाई,
कोटि नमस्कार देउता पितृ सबैलाई,
कोटि नमस्कार देउता पितृ सबैलाई,
कोटि नमस्कार देउता पितृ सबैलाई, कोटि नमस्कार देउता पितृ सबैलाई,
सबैलाई कोटि नमस्कार देउता पितृ सबैलाई,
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 सबैलाई। हरे।
गोकुलमा खोजे मथुरामा खोजे पाएन तिमीलाई प्रभु पाएन तिमीलाई,
पाइन तिमीलाई हरे पाइन तिमीलाई।
हे नन्दलाला हे वंशीवाला,
हे नन्दलाला हे बंसीवाला,
दर्शन देऊ हामीलाई
हरे दर्शन देऊ हामीलाई, दर्शन देऊ हामीलाई प्रभु दर्शन देऊ हामीलाई।
जय हो। हरे गाई र बाछा ग्वाला र बाला,
गाई र बाछा ग्वाला र बाला, ती तिम्रा जान हरे ती तिम्रा जान, ती तिम्रा जान हरे ती तिम्रा जान।
हृदयभित्र लुकेको तिम्रो,
हृदयभित्र लुकेको तिम्रो
रूप छ महान,
हरे रूप छ महान, रूप छ महान, हरे रूप छ महान।
हेरे छुपेको जस्तो त्यो चिल्लोपना,
छुपेको जस्तो त्यो चिल्लोपना,
तोरी र तिलमा,
ए तोरी र तिलमा, तोरी र तिलमा, अरे तोरी र तिलमा
लुकेका रहेछौ हे प्रभु तिमी,
लुकेका रहेछौ हे प्रभु तिमी,